एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले यस वर्ष 60,000 भन्दा बढी डेंगू संक्रमण हुन सक्ने आकलन गरेको छ। महाशाखाका कीटजन्य शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालका अनुसार साउनदेखि कार्तिक अन्तिमसम्म डेंगू संक्रमण अत्याधिक बढ्ने उच्च जोखिम छ। हालसम्म 73 जिल्लाबाट 1600 हाराहारीमा संक्रमण पुष्टि भए पनि यो वास्तविक संख्या कम भएको र सबैलाई सतर्क रहन आग्रह गरेको छ। चालु आर्थिक वर्षको 10 महिनामा प्रदेश सरकारहरूले 1 खर्ब 17 करोड रुपैयाँ बराबर खर्च गरेका छन्। नेपाल राष्ट्र बैंकका अनुसार यो अवधिमा प्रदेश सरकारले 1 खर्ब 61 अर्ब 77 करोड रुपैयाँ स्रोत परिचालन गरेका थिए, जसमा सङ्घीय सरकारबाट प्राप्त अनुदान र विभागीय कोषबाट बाँडफाँड हुने राजस्वको ठूलो हिस्सा रहेको छ। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले हरेक नागरिकले बैंकबाट ऋण पाउनु नैसर्गिक अधिकार भएको बताएका छन्। बिहिबार बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया संशोधन विधेयकमाथि प्रतिनिधि सभाको अर्थ समितिमा भएको छलफलमा उनले यस्तो धारणा राखेका हुन्। उनले 70 खर्ब रुपैयाँ बैंकिङ प्रणालीमा रहेको पब्लिक गुड्सलाई सार्वजनिक सम्पत्तिको रूपमा हेरिनुपर्ने तर्क समेत गरेका छन्। नेपाली कंग्रेसका सांसद विनोद चौधरीले नेपाली बैंक तथा वित्तीय संस्थाहरूलाई विदेशमा शाखा खोल्न दिनुपर्ने बताएका छन्। बिहिबार सिंहदरबारमा बसेको अर्थ समितिको बैठकमा बाफिया विधेयकमाथि भएको दफावार छलफलमा उनले हालको बाफियाले यसलाई नसमेटिकाले पुनर्लेखन गरी नेपाली धेरै भएका ठाउँमा बैंकका शाखा खोलिदिनु पर्ने बताएका छन्। नेकपा एकीकृत समाजवादी भित्री स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीलाई स्पष्टीकरण सोधिएको भन्ने विषयको विवाद चुलिएको छ। पार्टीले स्पष्टीकरण सोधिएको दावी गरे पनि झाँक्रीले भने आफूलाई कुनै स्पष्टीकरण नआएको बताएका छन्। पार्टीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले झाँक्रीलाई पार्टीको अनुशासन आयोगले स्पष्टीकरण सोधेको र अनुशासन आयोगले सोधिएपछि त्यो पार्टीले नै सोधेको मानिने बताएका छन्। तर झाँक्रीले आफूलाई कुनै लिखित वा मौखिक स्पष्टीकरण कसैले वा कुनै कमिटीले पनि नसोधेको दावी गर्दै यस सम्बन्धी सार्वजनिक खबरहरू भ्रामक भएको उल्लेख गरेकी छन्। झाँक्रीले अध्यक्ष माधव कुमार नेपाललाई लक्षित गर्दै सिनो बोकेर हिँड्न सक्ने भन्दै छिटो महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गर्नुपर्ने अभिव्यक्ति दिएपछि यो विवाद सुरु भएको हो। स्थलमार्गबाट नेपाल भित्रियो तातोपानी भन्सार नाकाबाट पहिलो पटक हेलिकप्टर आयात गरिएको छ। चीनबाट माउन्टेन हेलिकप्टर्स कम्पनीले बाइरोड कन्टेनरमा ल्याएको एयरबस कम्पनीको हेलिकप्टरको भन्सार जाँचपास प्रक्रिया चलिरहेको छ। तातोपानी भन्सार कार्यालयका प्रमुख राजेन्द्र प्रसाद चुडालका अनुसार आवश्यक प्रक्रिया पूरा भएपछि यसलाई 1-2 दिनमा उडाएर काठमाडौँ लैजाने तयारी छ। यो हेलिकप्टर पर्यटन प्रयोजनका लागि ल्याइएको हो। गायिका एलिना चौहानलाई सामाजिक सञ्जाल मार्फत गाली गलौज गरेको आरोपमा एकजना पक्राउ परेका छन्। प्रहरीले गुन्जन राईलाई ललितपुरको बाडे गाउँबाट नियन्त्रणमा लिएको हो। गायिकाले आफूलाई गाली गलौज गर्नेहरूलाई कानुनी दायरामा ल्याउन माग गर्दै उजुरी दिएपछि साइबर ब्युरोले राई विरुद्ध साइबर अपराध मुद्दा अनुसन्धान गरिरहेको छ।